बीपी कोइराला भन्ने गर्थे, राष्ट्रभन्दा माथि कुनै दल हुँदैन, कुनै नेता हुँदैन। मतभेद हुन सक्छ, विमति हुन सक्छ, बेमेल हुन सक्छ, तर राष्ट्रका निम्ति संवाद सधैँ जीवित रहनुपर्छ। नमस्कार, आज श्रावण 6 गते बीपी स्मृति दिवस। नेपाली कङ्ग्रेसले बीपीलाई साँच्चीकै सम्झिरहेको छ कि बीपीको तस्बिरमा माल्यार्पण मात्रै गरिरहेको छ? आज नेपाली कङ्ग्रेसले बीपी स्मृति दिवसमा फरक फरक दुईवटा कार्यक्रम गर्यो। यसको मतलब के नेपाली कङ्ग्रेस पनि फरक फरक भएको हो? एकातर्फ संस्थापन कङ्ग्रेस यानि नेपाली कङ्ग्रेस अहिले जुन अस्तित्वमा छ, गगन थापाको नेतृत्वको कङ्ग्रेस, र अर्को शेरबहादुर देउवा लगायतका नेताहरूको नेतृत्वमा भएको एउटा समूह जसले राष्ट्रिय काङ्ग्रेसको नाममा पार्टी दर्ता गर्ने भन्ने चर्चा पनि चलिरहेको छ, जो नेताहरू पछिल्लो समयमा छुट्टै एउटा कार्यालय स्थापना पनि गर्न चाहन्छन्। बीपीले धेरै सन्देशहरू दिएका छन्, बीपीले राजनीति राम्रैसँग सिकाएका छन्, तर पछिल्लो समयमा स्वार्थ केन्द्रित राजनीति भइरहँदा बीपीकै स्मृति दिवसमा पनि बीपीलाई नै सम्मान गर्नका निम्ति गरिएका कार्यक्रमहरू पनि यदि बीपी कोइराला कहीँ बसेर हेरिरहेका छन् भने निकै विरक्त लाग्ने खालको, बीपी कोइराला नै निकै दुखित हुने खालको गतिविधि नेपाली कङ्ग्रेसकै नेताहरूले आज प्रदर्शन गरे। बीपीको स्पष्ट सन्देश मेलमिलाप, सहमति, त्याग र लोकतान्त्रिक संस्कार। अहिले न मेलमिलाप, न सहमति, न त्याग, न लोकतान्त्रिक संस्कार केही पनि नेपाली कङ्ग्रेसमा पछिल्लो समयमा देखिएको परिस्थिति छैन। 17 सालको निर्वाचित सरकार अपदस्थ भए पछाडि बीपीले वर्षौंसम्म जेल जीवन बिताए, निर्वासन भोगे र केही समय पछाडि उनी 33 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्किए। उनको विश्वास स्पष्ट थियो, राष्ट्रभन्दा माथि कुनै पनि दल हुँदैन, मतभेद हुन सक्छ, बेमेल हुन सक्छ, विमति हुन सक्छ, तर राष्ट्रका निम्ति संवाद र सहमति अनिवार्य हुनुपर्छ। संवादको ढोका सधैँ खुल्ला हुनुपर्दछ। तर नेपाली कङ्ग्रेसभित्रै अहिले संवादको ढोका खुल्ला भएको जस्तो पनि देखिँदैन, सहमति हुने जस्तो पनि देखिँदैन, मेलमिलाप हुने जस्तो पनि देखिँदैन। बरु शेरबहादुर देउवा र आरजू राणा लगायतका अहिले नेपाली कङ्ग्रेसमा नरहेका तर लामो समय कङ्ग्रेसको नेतृत्व गरिरहेका नेताहरूले केही समय पछाडि पार्टी खोल्दैछन्। श्रावणको अन्त्यतिर शेरबहादुर देउवा नेपाल फर्कँदैछन् र राष्ट्रिय कङ्ग्रेस नामको पार्टी यहाँ स्थापना हुँदैछ भन्ने हल्ला चलिरहेको छ। यो फुट केका लागि? यो बेमेल केका लागि? यो अस्तित्वको लडाइँ जस्तो जे देखिएको छ यो चाहिँ केका लागि? के नेपाली कङ्ग्रेसका नेताहरूले अहिले पछिल्लो समयमा गरिरहेका यी गतिविधिहरू विश्वेश्वर प्रसाद कोइराला आफैले कुनै एक ठाउँमा बसेर निहालिरहेका छन् भने के बीपी कोइराला यी गतिविधि देखेर खुसी हुन्छन् होला? बीपीले प्रधानमन्त्री र कुर्सी कसरी जोगाउने, सत्ता कसरी जोगाउने भनेर कहिल्यै पनि सिकाएनन्। यस्तो अहिलेको कङ्ग्रेसले कहाँबाट सिकिरहेको छ? बीपी स्मृति दिवसमा बीपीको फोटोमा माल्यार्पण बाहेक अरू खासै केही भएको देखिएन। बरु यसमा एकताका नाममा ठुला ठुला भाषण र त्यसभित्र घुर्की, राजनीतिक खिचतानी, व्यङ्ग्य र विभिन्न प्रकारका मनभित्रका तुसहरू व्यक्त गरिएको देखियो दुवै पक्षको कार्यक्रममा। एउटा समूहले केही समय अगाडि नेपाली कङ्ग्रेस बीपी भन्ने पार्टी नै स्थापना गरेको थियो। त्यो पार्टी अहिले फेरि नेपाली कङ्ग्रेसमै गएर सामेल भयो र कङ्ग्रेस पछिल्लो समयमा एकै ठाउँमा थियो। तर विशेष महाधिवेशन पश्चात अहिले नेपाली कङ्ग्रेस फुटको सङ्घारमा छ, लगभग फुट्यो भनेर भनिएको परिस्थिति छ। संस्थापन पक्ष र शेरबहादुर देउवा पक्ष चाहिँ पछिल्लो समयमा यो फरक फरक धारमा छन्। तर बीपी कोइरालाको स्मृति दिवसको दिनमा यी फरक धारका नेताहरूले, फरक ठाउँमा उभिरहेका नेताहरूले फरक फरक कार्यक्रम गर्दा बीपीको सिद्धान्त विपरीत बीपीकै स्मृति दिवसमा कार्यक्रम भएको देखियो। नमस्कार।